गणनाथलाई गणेशलाई स्वाहा। ओम अग्नि देवतालाई स्वाहा। सबैले अक्षता समातेर उ गरेर सबैले दुईचोटि पालैसित।
थोरै डर थोरै छ लाज त बेहुली लिन जाँदैछौ आज त डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर जान्छेउ जाँदैछौ हामी त डाँडै काटेर।
हे काली मान्छे भइसके पहेँली खेल्न थाल्यो बैसाले बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर भइसके पहेँली खेल्न थाल्यो बैसाले बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर लान्छौ र मायाले डाँडै काटेर।
हामी डाँडै काटेर यो देख्नु भएको छ डाँडा काँडा।
अघि अन्जुले भनेको कस्तो रुन मन लागिरहेछ भन्दै हुनुहुन्थ्यो कि
अन्जुलाई पनि होला त्यो हुन्छ नि त एउटा अब आफ्नो पीडा, जस्तो मलाई यता पीडा छ उता पनि अन्जुलाई पनि पीडा होला।
तपाईँलाई चाहिँ केही पीडा छ दाइ?
होइन, पीडा त भइहाल्छ नि, किनभने त्यो आज हाम्रो यो सुटिङ धेरै एक्साइटेड, हामी मात्रै होइनौँ कि सारा नेपालीहरू एक्साइटेड हुनुहुन्छ हाम्रो यो विवाह देखेर, हाम्रो विवाह देख्न चाहनेहरूले है। त्यो कारणले गर्दा मैले भन्दै आएको छु विशेष कथामा आधारित भनेर, यसमा विशेष कथा नै छ, विशेष कथा नै हुनेछ। त्यो भएर अब अन्जु उता तडपिने, म यता तडपिने, यो त भइ नै हाल्छ।
आज बिहे गरेर हजुरले काठमाडौँ भित्राउने हो कि बर्दिया नै भित्राउने हो?
अहिले काठमाडौँ अहिले चाहिँ
बाबु मम्मीलाई पनि त हतार हुन्छ नि त त्यहाँ आफ्नो होइन बुहारी हेर्नलाई, झन् घरको माइली बुहारी हो नि त।
हतार त भइहाल्छ नि, त्यसको लागि त बर्दिया भित्र्याउनुको लागि त बर्दिया जानै पर्यो है।
अहिले डेरामा बुद्ध एयर चढाएर टक्क लग्नु।
हो हो,
हो, एरोप्लेन चढाएर बुद्ध एयर। ए
लगन बिनाको बिहे फाप्ला त
आज लगन हो है, किनभने आज लगनै हो।
सुन चाहिँ कति तोला जोड्नुभयो त?
सुन त अब खै तोला चाहिँ अलिकति मैले त्यति हिसाब चाहिँ गरिसकेको छैन है।
भाउ घटेकै छ अहिले,
भाउ घटेकै छ
अहिले यस्तो छ, सुन चाहिँ अलि टन्नै हालिएको छ, किनभने यति बेला वात्तै सुनको भाउ घटेको बेला पनि छ।
भाउ घटेकै छ।
त्यो कारणले गर्दा चाहिँ
तपाईँ कहिले सुनको भाउ घट्ला र अन्जुलाई सुन बनाइदिउँला भनेर बस्नु भएको थियो कि क्या हो दाइ?
एकदम
1,72,000सम्म त तपाईँ चुपचाप लागेर बस्नु भएको थियो।
होइन, संजोगवश कस्तो भनौँ न, म लक्की।
तपाईँ लकी रहेछ। तपाईँ महँगीको बेलामा 20 तोला जति सुन किनिदिनु भयो भन्ने हल्ला छ क्या।
चुप लाग्यो तिमी, त्यस्तो नभन।
के भन्ला मान्छे।
हे काली मान्छे भइसके पहेँली खेल्न थाल्यो बैसाले बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर भइसके पहेँली खेल्न थाल्यो बैसाले बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर लान्छौ र मायाले डाँडै काटेर।
आज साँच्चीकै बेहुला भए जस्तो फिल भइरह हाम्रो कमल बिसी माल्दाईले।
भनेपछि हाम्रो कमल दाई चाहिँ 20बाट माथि नै हुनुहुन्छ।
20 भन्दा माथि नै हो, 20 भन्दा तल चाहिँ हुँदैन। अब लेडिजको त के अरे 17 भन्दा माथि हुन्छ सायद है, कि 18?
कि 17 वर्षमा बिहा गर्नुभयो?
बालविवाह लाग्ला है दाइ।
20 माथि हो। रमाइलो भइरहेछ। यस्तो छ, यो कस्तो हुन्छ भने जीवनमा नगरेका कुराहरूको महत्त्व हुन्छ।
धेरै खुसी भएर पनि हुन्छ कि।
एउटा मैले विवाह गरेको थिएन, छैन, आज हुँदैछ। यसको महत्त्वले पनि म ताली बजाउँछु, रमाइरहेको छु होइन, किनभने आजको हिरो त मै हो नि त, हिरोइन ल्याउन जाँदैछौँ, त्यही भएर एकदम खुसी लागिरहेछ। फिल भएको छ, मेरो फेसले पनि देखाइरहेछ है। कुनै कुनै बेला म भावुक पनि भइरहेको छु, किनभने होइन अब यो जीवनमै पहिलोपटक ठ्याक्कै बिहेको फिल भनौँ न होइन, जन्ती पनि उस्तै, अब साथी सर्कल होइन, एकदम के त्यो हुन्छ नि त, मनदेखि नै कस्तो कस्तो फिल भइरहेछ होइन।
किन भावुक चाहिँ किन?
धेरै खुसी छु। हाम्रो
अन्जुलाई लिन जाने चाहिँ कतिको हतार भएको छ कि हजुरलाई?
अन्जुलाई लिन जान त एकदम हतार छ,
कस्तै भइन होला हेर्न हतार भएको छ?
अनि त्यो त हतार भइहाल्छ नि, आफ्नो दुलै, उसको गेटअप कस्तो होला आज, पहिलाका दिनहरूमा फरक हुन्थ्यो होइन, हुन्छ नि त।
मनदेखि चाहेको।
हजुरहरू चाहिँ कतिको खुसी हुनुहुन्छ नि?
हामीहरू पनि खुसी छौँ एकदम। मिज्जूको बिहा हुँदैछ आज, उहाँ चाहिँ मिज्जू मेरो।
ए हजुरको मिचु हो?
हामी कमल कमल, त्यही भएर मिज्जू।
उहाँ मेरो बर्दियाको हुनुहुन्छ, हाम्रो कमल मिचु है।
ए अह। अनि आज हजुरको बिहे हुँदै गर्दाखेरि हजुरले आफ्नो परिवारलाई चाहिँ यहाँ भनौँ न आबद्ध गराउन पाउनु भएन भनौँ न होइन, कतिको मिस भइरहेछ हजुरको फ्यामिली?
हो हो हो, छाता अलि यसो भन्नु त के अरे यस्तो छ, अब आफ्नो फ्यामिली त मिस भइहाल्छ है, किनभने बर्दियामा हुनुहुन्छ मेरो बुवा मम्मी। मैले ट्राई गरेको थिएँ तर कस्तो भइदियो भने अब आउने सम्भव भएन यति बेला, अलिकति अब गाउँघरतिर व्यस्त व्यस्त हुनुहुन्छ बुवा मम्मीहरू है। त्यो
को फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो शुभचिन्तक, मलाई माया गर्नुहुने, हामीलाई माया गर्नुहुने, नेपाली दोहोरी गीत सङ्गीतलाई यति धेरै माया गर्नुहुने सबैलाई तपाईँहरूकै मायाको खातिर आज म पनि बेहुलो हुन पाएको छु। दर्शकहरूको मायाको कारण पनि हो है। त्यो कारणले गर्दा हजुरहरूले अझ धेरै माया दिइराख्नुहोस्। हाम्रो विशेष कथामा आधारित कथा आउँदैछ, दर्शकहरूले हेर्नु भएन भने म पनि अपुरो रहन्छु, मेरो जोडी अन्जु पनि अपुरो रहन्छन्। त्यस कारणले गर्दा सबैले माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुहोस्।
दाइ बेहुला आज बाबा कहिले त?
एक वर्षपछि, एक वर्षपछि,
ए
1 वर्ष लाग्छ र?
9 महिना भनेको लगभग एक वर्ष।
एक वर्षै पर्छ।
9 महिना भनेपछि त फेरि
ए होइन होइन, त्यहाँ चाहिँ नजाऊ, हनिमुन मनाउनु त पोखराहरू छँदैछन् होइन।
ए पोखरा हो भन्ने पहिले दिमागमा आइसकेको छ।
होइन, मान्छेको कन्सेप्ट एउटा हुन्छ नि हनिमुन।
तपाईँको कन्सेप्ट त नि पोखरा हो।
अनि म त पश्चिमको मान्छे हो
दाइ जस्तो हजुरले अन्जुलाई हेर्न हतार भइरहेछ भन्नुभएको छ नि त, हजुर पनि त दुलाहा हुँदा कस्तो हुनुभएको छ होला, अन्जुलाई पनि त हेर्न हतार होला होइन, यहाँहरूको चाहिँ कन्ट्याक्ट भएको छ कि छैन?
एकदम।
आजभोलि चाहिँ कस्तो छ भने दुलाहा कहाँ आइपुग्नु भयो भन्दै बेहुलीले दुलालाई फोन गर्ने चलन पनि छ कि, तपाईँलाई चाहिँ फोन आएको छ कि छैन
हो हो, फोन त
भिडियो कलै गरेर हेर्ने चलन।
अन्जुको? भिडियो कल गरेर हेर्ने चलन पनि छ आजभोलि त होइन?
यस्तो छ, भिडियो कल त भइसकेको छैन, अडियो कल चाहिँ भएको छ, कुरा भइसकेको छ।
के भन्नुभयो?
हो, के भन्नुभयो त अन्जुले हजुरलाई?
कति बेला आउने, कति बेला आउने होइन, किन ढिलो, जन्ती लिएर कति बेला आउने, यही हो प्रश्न।
किन ढिलो?
तपाईँ साँच्चै ढिलो हुनुभयो?
होइन ढिलो होइन, यो कथाले अहिले ढिलै भन्यो होइन।
ऊ त हतार भएको महसुस हुन्छ।
यस्तो छ, माइतीले जति बेला बोलाउनुहुन्छ माइतीको तयारी अनुसार जन्ती आउने हुन्छ नि त, त्यो कारणले गर्दा
अन्जुको चाहिँ बाबा मम्मी आउनु भएको छ कि छैन त अन्जुलाई कन्यादान दिएर?
छैन। अन्जुको बाबा मम्मी हुनुहुन्न, अन्जुको दाई हुनुहुन्छ मिन विश्वकर्मा, हाम्रो कथामै हुनुहुन्छ। मिन विश्वकर्माले आज उहाँ अन्जुलाई सायद उहाँले नै कन्यादान गर्नुहुन्छ, त्यही हो।
अन्जुलाई रुवाउँदै रुवाउँदै लिएर जाने हो आज?
अब रोएपछि
तपाईँले पहिले भन्नुभएको छ कि छैन अन्जु नरौ है भनेर?
यस्तो छ, रोएपछि रुवाउँदै, नरोएपछि हँसाउँदै हो नि त। अब नेपाली समाज, नेपाली संस्कार अनुसार चेलीबेटीहरू घर जब माइती घर छोड्दा, आफ्नो जन्म घर छोड्दा भावुक नै हुनुहुन्छ सबैजना होइन, एकदम।
तपाईँ आज अलिकति के कुराले भावुक हुनुहुन्छ?
बाबु त यस्तो हो, जीवनमा गीत सङ्गीतमा आज भनौँ न यति लामो समय दुःख गरेर आज यो मेरो अनुभव पनि पहिलो हो, सुटिङ पनि पहिलो होइन, भनौँ न यो गीतको सुटिङ गर्दा पनि मलाई साँच्चैको बिहे गरेको फिल भइरहेछ है।
बाजा अगाडि पछाडि जन्ती होइन?
बाजा अगाडि जन्ती यति राम्रो भनौँ न कस्तो के त्यो गाउँकै झल्को क्या, दिदीबहिनीहरू आन्टीहरू सबै बच्चा बच्ची भनौँ न यस्तो संजोग त हुँदैन नि त प्रायः सुटिङमै पनि। त्यो कारणले गर्दा यो कुराले चाहिँ अब यसै गरी ठोक्न पर्छ बिहे चाहिँ भन्ने लाग्छ है। रियल पनि
रिलेटिभमा पनि
यसलाई चाहिँ काट्नु है कता कता
कमल दाईको मितको चाहिँ बिहे भएछ कि छैन? भइसक्यो हो।
भइसकेको हो।
फेरि अनुभव अब
मितको त के के छ
अनुभव उहाँको पनि थोरै यसो। अब मिचुको आज बिहे हुँदैछ नि त
हजुर,
मिजुलाई के के सिकाउनु पर्छ?
के?
मिज्यूले हामी बसेर सेयर चाहिँ सबै भइसकेको छ।
ए
यसरी चाहिँ विवाह गर्दा यसरी माया गर्नुपर्छ, यसरी बोल्नुपर्छ। पहिला पहिला मिति निस्काइ यसो डराउने होला अनि खुसी हुने पनि होला, त्यसलाई चाहिँ धेरै सोचेर गर्नु होला भन्ने कुराखेरि हाम्रो भइसकेको छ।
भनेको तपाईँले धेरै कुराहरू सिकाइसक्नुभयो, के कुरा चाहिँ सिकाउनु भयो मेन तपाईँले?
त्यस्तो मेनै सिकाउनु पर्ने नै पनि छैन, उहाँले बुझिसक्नु भएको छ। यो एउटा प्राकृतिकको नियम हो, उहाँले बुझिसक्नु भएको छ।
मिजु तगडा हुनुहुन्छ।
प्राकृतिक नियमलाई
यहाँहरू दुईजना मित मित भएको चाहिँ कति भयो कि यहाँ भर्खरै भेट भएर एउटाको नाम भए भएर मित मित भन्नुभयो?
होइन। हामी 12 बर्दिया भन्ने बर्दिया एउटै पालिकाको हो। उहाँ वार्ड नम्बर 8मा बस्नुहुन्छ, म 11मा बस्छु।
हो हो
हामी पहिल्यै पनि भगवान्लाई झुक्ने गराउँछु भन्ने बेला पनि उहाँको गीतलाई मैले धेरै गाएर मैले पनि अलिअलि त्यति धेरै त भन्न मिल्दैन,
आउँछ तपाईँलाई पनि गीत गाउनलाई? ल थोरै गाइदिनु न, आज मितको मितले गाइदिँदा पनि कस्तो हुँदो रहेछ
ल ल
मिल्छ मिल्छ के यही नै गाउँ।
सुनौँ न होइन?
मिजु ए गाइदिनु ल, जोख्ने गराउँछु
हुन्छ ल।
भगवान्लाई झुक्ने गराउँछु, मबाट माग हे माग सानो, जे जे माग्छ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छ पुग्ने गराउँछु।
ल। Thank you मिजु है,
thank you, धन्यवाद।
तपाईँले चाहिँ बिहे गर्नुभएको कति वर्ष भयो?
धेरै भयो मेरो त, लगभग 30को हाराहारी भयो। 30 भनेपछि त धेरै
अनि मिज्यूको चाहिँ बिहे गर्नु ढिला भयो भनेर हजुरले कहिले सल्लाह सुझाव दिनुहुन्थेन?
होइन भएको छैन नि, म त 25 करसै होइन, अनि त्यो आत्ति नै होइन।
ढिलो भएको छैन के अरे मिजु स्विट 16 होइन।
स्विट 16 हो।
यस्तो हो, म अलि सानै उमेरबाट गीत सङ्गीतमा लागेँ एउटा है, अनि उहाँको र मेरो नाम पनि मिल्ने, उहाँ मिडियामा काम गर्नुहुन्थ्यो, म पनि बर्दियामा मिडियामा काम गर्ने, नामले पनि मिजु मिजु टाउको ठोकाएर चाहिँ मिजु लगाएको होइन है, त्यो लाउन बाँकी नै छ होइन।
बोलेर मिच्छु चाहिँ पहिल्यै भनेको।
त्यो कारणले गर्दा चाहिँ एकदम त्यो मिजु मिजुको साइनो पनि छुट्टै रमाइलो छ।
कस्तो हुँदो रहेछ यो मित मित भन्ने सम्बन्ध चाहिँ? अलिकति थोरै मित मितको सम्बन्धको अनुभव पनि सेयर गरिदिनु न।
यस्तो छ, मैले भनौँ न त्यो टाउको ठोक्काएर बोका काटेर खसी काटेर मित त लगाएको छैन अहिलेसम्म। अब मिडियाकर्मी कलाकार कर्मीहरू कम मेरो नामसँग रिलेटेडहरूलाई मैले मिजु भनेर रमाइलो तरिकाले सम्बोधन गर्छु, मिजु भनेर है, ठ्याक्कै त्यो मित जस्तै फिल हुन्छ, तर भावनामा डुबेर
भावनामा डुबिएको हुन्छ त्यहाँ, भावना डुबिएपछि असाध्यै आत्मीयता लाग्छ
हो। त्यो कारणले साँच्चैको मित लाउन मलाई मन छ। अब को मिजुसँग मिल्छ, अब आजैको मिजुसँग मिल्न पनि सक्छ है, भावनामा डुबेपछि
भावनामा।
दाइ तपाईँले यसरी बिहे गर्दै गर्दाखेरि हजुरको परिवारमा चाहिँ थाहा छ कि छैन?
थाहा छ नि, किन थाहा नहुनु। आज मैले
बुहारीलाई हेर्न एकदम आतुर हुनुहुन्छ होला बाबा मम्मी पनि होइन?
एकदम धेरै आतुर हुनुहुन्छ नि।
के भन्नुभएको छ आज हजुरलाई? थोरै मम्मीले के भन्नुभएको थियो सेयर गरिदिनु न।
मैले सबभन्दा पहिला म जहिले पनि मेरो केही नयाँ काम गर्दा घर फोन गर्छु, आज यस्तो यस्तो छ है आमै भनेर भन्छु म है। सुरुमै बुवा आज सुटिङ छ है पञ्चेबाजा गीतको, आज हाम्रो बिहे छ है, ए हो राम्रो गर्नु है, हामी आउन पाउनु भएन पाएनौँ हामी। त्यो कारणले गर्दा मैले जुनसुकै काम गर्दा होस् है, काठमाडौँमा सुटिङ गर्दा होस्, कुनै पनि काम गर्दा होस्, सबभन्दा पहिला आमालाई फोन गर्छु, आमै आज मैले यस्तो काम गर्दैछु है। आज बिहानै फोन गरेको थिएँ बुवालाई पनि, आज सुटिङ छ, आज बिहे हुँदैछ है मेरो भनेको, हामी आउन पाएनौँ, राम्रोसँग गर्नु भनेर भन्दै हुनुहुन्थ्यो है। त्यो भएर सबैभन्दा धेरै मिस हुने भनेकै बुवा मम्मी रहेछ, त्यो एकदम मिस भइरहेछ
धेरै मम्मीले चाहिँ तपाईँ यहाँ आउँदै गर्दाखेरि चाहिँ हजुरलाई के भन्नुभएको थियो?
आज। होइन त्यो त यस्तो हुन्छ नि, बुवा आमाले अब एउटा सुटिङ हो, अब
केही त भन्नुभयो कि भनेको बुहारी हेर्न आतुर हुन्छ होइन, भित्राउन नपाउँदाखेरिको पीडा छुट्टै हुन्छ नि त आमालाई पनि, केही न केही त पक्कै भन्नुभएको छ होला हजुरलाई।
होइन, बुवा आमालाई त्यो एउटा आफूले जन्माएको सन्तान, आफूले हुर्काएको बच्चा, त्यो बच्चाले जिन्दगीका भनौँ न महत्त्वपूर्ण निर्णय गर्दै गर्दा बुवा आमालाई चिन्ता हुनु स्वाभाविक हो होइन। मेरो बुवा मम्मीले पनि लिनुहुन्छ त्यस्तो कुराहरू। तर अब हामी कथामा छौँ।
तपाईँ यति बेला कथामै हुँदै गर्दाखेरि यो तपाईँको आजको एकदमै ठुलो दिन पनि हो कि होइन? अब भनौँ न, अब यो एकदमै ठुलो प्रोजेक्ट भनेको तपाईँले मङ्सिरमा अन्जुसँग चाहिँ पन्चेबाजा बजाउने हो भन्दै गर्दाखेरि पन्चेबाजा पनि बजाउनु भयो होइन?
एकदम
यो बिहेको तयारी चाहिँ सुरुमा के कस्तो गर्नु भएको थियो तपाईँले? अब थोरै त्यो पनि भन्नु।
होइन, तयारी त अब हजुरहरूले पनि देखिरहनु भएको छ। सुरुदेखि नै मैले भनौँ न पन्चेबाजा बजाउँदासम्म आजसम्म लगभग पनि 15-20 दिन अगाडिदेखिको तयारी हो है। त्यो तयारी सिरियल वाइज नै छ अहिलेसम्म। अब त्यो कारणले एकदम एकछिन है, अप्ठ्यारो भयो।
दाइ, बेहुला हुँदाखेरि चाहिँ कस्तो नर्भसनेस कतिको हुँदो रहेछ होइन? त्यो दुला हुँदाखेरिको अनुभव पनि सेयर गरिदिनु।
मैले अघि नै भने नि, किनभने एउटा छोरा मान्छे।
नारायणी नमस्ते। उदा दीप कलेश सबैलाई पूजा गर्नुपर्छ है। सबै हात समाउँदै भने अक्षता पनि लिनु बेला मौकामा यो अक्षता हो नि।
बोलाउने बेला भयो।
हरि ओम देवी कर्पनार्य बेहुलीलाई ल्याउनु पर्यो हजुर छिटो।
आज धुमधामका साथ बिहे भइरहेको छ कमल बिसी मालदाईको बेहुली।
हरि ओम शुभ लग्न शुभ कार्य। ल बसौँ
हेर्नुहोस् त।
ल बाबु
ल अब बेहुलीलाई फुल दियो।
ल ल ल यता समाउनु।
ट्याक्क बेहुलीलाई पनि हेर्ने कमल दाइ है, यो शब्दको लागि हो। अब शब्दको लागि है, हल्का मन खुसी छ, अलिकति
हरि ओम। अब यता दीप यता दीपलाई यता दीपलाई पनि पूजा गर्ने सम्झेर यहाँ।
खुसी छ है, ट्याक्क पूजा गर्दै खुसी हुँदै
हरि ओम दीप कलेश श्री हरि ओम शुभ शुभ कार्य हेतु अद्य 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 सरस्वती मय निरूपण गदानी हंसवान हंसम सिद्ध। फेरि पनि फुल समाउनु। स्वाहा नारायणी नमस्ते। आद्य स्वाहा राखिहाल्नु।
स्वाहा चढाइ फुल कारेट सेम 50 लौ।
हरि ओम। ल
ल हात जोडेर आयो बहिनी आएर टक्क बसेबाट चाहियो है। अब मलाई एकैछिनमा भन्छु। ल्याउँ रेडी। बहिनी अलि पछाडि जाऊ।
नारायणी नमस्ते स्वाहा।
बहिनी आएर बस्यो, अब
अब बहिनी आएर बस्ने। हरि ओम शुभ लग्न शुभ कार्य हेतु।
बेहुली आएर बस्यो हो।
ल यो समाम दुइटैले। हरि ओम अलि वर हात हरि ओम। ल ल पूजा गर्ने। हरि ओम गणपति गण अलि देखिने गरी फुल देखाउन। गणपति यस्तो गरौँ। गणपति गणनाथ हवामय प्रियनाथ प्रिय नमस्तुते। अब दीप कला छ। शुभ कार्य शुभ लग्न शुभ विवाह हेतु ओम आफ्नो आफ्नो नाम सम्झेर मम
बिर्सिन्छु के नाम भने अन्जु हौ छि। ओके, आज कमल बिसी माल्दाई र अन्जु विश्वकर्माको धुमधाम विवाह हुँदैछ।
ल्याउ रेडी।
पक्कै पनि तपाईँहरूले रुचाउनु भएको जोडीको आज फाइनली विवाह नै भयो।
अद्य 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 ग्रन्थ सर्वपृष्ठ नानक साहेब कम अनुभव वरणी नारी शुभ लग्न शुभ कार्य हेतु आज शुभ लग्न शुभ विवाह मुहूर्त धर्मस्थली निवासी श्री कमल बिसी माल्दाई
लुरी ल्याउ रेडी। छोरीजी उठ।
शुभ लग्न कार्य हेतु नारायणी नमस्ते स्वाहा।
अरू सुन त,
हरि ओम गरम यता अग्निलाई अग्नि देवतालाई ओम जय होम।
लडाउँछ त साउन्ड।
हरि ओम जय नारायणी नमस्ते जय भद्रकाली भद्रकाली कमला शुभ लग्न शुभ कार्य हेतु हरि ओम स्वाहा।
ल लियो रेडी। नानी उठ, अन्जु उठ, सेम है।
ओम।
कमल दाइ अब चाहियो है।
राजा।
अगाडिको क्यामेराले अलिकति।
लियो रेडी।